नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, आजको कार्यक्रममा हामी विनाशकारी भूकम्प गएको करिब 3 वर्षपछिको राजधानी काठमाडौँ उपत्यकाको वास्तविकता खोतल्दैछौँ। भूकम्पले काठमाडौँ उपत्यकालाई थिलथिलो पारेको छ। कंक्रिटको कहाली लाग्दो सहर थिलथिलो मात्र भएको छैन, राजधानीका अधिकांश बस्ती जोखिममा छन्। भूकम्पबाट गङ्गबु, कलङ्की, सीतापाइला, शिवचाटार, मनमैजू, धर्मस्थली, भीमढुङ्गा, साँखु, बसन्तपुर, सुन्धारा, स्वयम्भू लगायतका क्षेत्रमा सयौंको सङ्ख्यामा त्यतिबेला घर भत्किएकोमा सहरको घना बस्ती बाहिरको बस्ती भने अहिले लगभग तयार भएका छन्। तर बाहिरबाट सद्य देखिए पनि बस्नै नहुने अवस्थामा पुगेका सहरभित्रका अधिकांश पुराना घरहरू अहिले पनि टेकोको भरमा छाडिएका छन्। चर्किएर ढल्न ठिक्क परेको जस्ता देखिने घरहरू बस्नै नहुने अवस्थामा छन्, तर पनि त्यही घरमा बस्नुको विकल्प छैन, किनकि भित्री सहरका पुराना बस्तीका धेरै धराप घरहरू आपसमा छिमेकीको घरमा अडेस लागेर अडिएका छन् र एउटा भत्काएर बनाउन थाल्दा आसपासका पुरै बस्ती खाली गर्नुपर्ने डरलाग्दो अवस्था छ। भूकम्प पछिको पछिल्लो प्रगति विवरण हेर्नका लागि राजधानी काठमाडौँ भित्रकै संरचनाको हविगत काफी मान्नुपर्छ, जहाँका अधिकांश पुराना घर टेकोको भरमा अथवा छिमेकीको घरको आडमा थेगिएर बसेका छन्। त्यही घर सहरका हजारौं नागरिकको सुरक्षित आवास बनेको छ। एक तलाको घरलाई छिमेकको 5 तलाको घरले धक्का दिएर राखेको छ। एउटा घरको भित्तामा अर्को घर थेग्न टेको हाल्नुपर्ने अवस्था छ। आधा बाटो ढाकिने गरी जताततै घर थेग्नका लागि काठ, बाँस अथवा फलाम गाडिएका छन्। न धराप बस्तीको आसपासमा आश्रय लिने सार्वजनिक जग्गा नै बाँकी छ, न परम्परागत सामूहिक परिवारमा बसिराखेकाहरू थाक थलो छाडेर तत्काल अन्यत्र जान सक्ने अवस्थामा छन्। यो राज्यका जिम्मेवार निकायले बेलैमा ध्यान नपुर्याउँदाको परिणाम हो, जसले राजधानीवासी निकै निसासिँदो तथा कष्टकर जीवन बाँच्न बाध्य भएका छन्। जग्गाको क्षेत्रफल अनुसारको नक्सा पास नहुने र नक्सा पास विपरीत मन लाग्दीसँग गगनचुम्बी एक नाले घर ठड्याउने प्रवृत्तिले सहरभित्रको बसाई त्राही त्राहीपूर्ण बनाइदिएको छ। जीवनभर दुःख गरेर बनाएको घरमा बस्दा रात दिन तर्सिनु पर्ने अवस्था सिर्जना भएको छ। टेकोले थेगिएका घरभित्र बस्नेहरू भन्छन् घर ठूलो शत्रु जस्तै बनेको छ, तर धराप घर छाडेर अन्यत्र गइहाल्ने अवस्था छैन। यो पैसा र पावरको भरमा नगरपालिकाका कर्मचारी र प्राविधिकले मापदण्ड विपरीत तला थप्ने स्वीकृति दिने संस्कारले निम्त्याएको मन परितन्त्रको परिणाम हो। सहरका भित्री बस्तीमा 2 आना जग्गामा 10 तलाको घर बनेका छन्। त्यही 2 आना जग्गामा पनि अंश बन्डाको समस्या छ। सामूहिक परिवार र संयुक्त लाल पूर्जाका कारण भूकम्पले भत्काएका अथवा चर्काएका घरधनीलाई कुन मापदण्डमा क्षतिपूर्ति दिने भन्नेमै अझैसम्म स्पष्ट छैन।
जति लाभग्राहीहरू हुनुहुन्छ, लाभग्राहीको अनुपातमा घरहरू कति खडा भए भन्ने तथ्याङ्क हेर्दाखेरि काठमाडौँ, ललितपुर र भक्तपुरको तथ्याङ्क चाहिँ बाहिरी जिल्लाको तुलनामा अगाडि बढ्न सकेको छैन र यहाँका छुट्टै इस्युहरूलाई हेरेर नयाँ चाहिँ एउटा समाधानका उपायहरू पत्ता लगाउनु पर्ने छ।
सहरका भित्री बस्तीमा रहेका पुराना घर त धराप बन्नु स्वाभाविक हो, तर नगर क्षेत्रमा पछिल्लो समय बनेका नयाँ घरमा नै अहिले समस्या देखिएको छ। पुराना तथा होचा घरहरू सानो क्षेत्रफलमा ठड्याइएका आधुनिक शैलीका अग्ला घरको जोखिममा परेका छन्। अधिकांश घर भूकम्पले बस्नै नहुने गरी भत्काएको छ अथवा चर्काएको छ, तर पनि टेको लगाएर उनीहरू जबरजस्ती त्यही घरमा बसिरहेका छन्। घरको पिल्लर मर्किएका छन्, तर अधिकांशसँग घर छाडेर जाने विकल्प छैन। 2072 सालको भूकम्पबाट काठमाडौँमा झन्डै 70,000 घरमा क्षति पुगेको काठमाडौँ महानगरपालिकाको तथ्याङ्क छ, जसमा असन बसन्तपुर क्षेत्रका पुराना घरहरू अधिकांश बस्नै नहुने गरी चर्किएका छन्। तर स्थानीयले टेको लगाएर अहिले त्यही घरमा बसोबास गरिरहेका छन्। महानगरपालिकाका अनुसार कलङ्की क्षेत्रमा 705वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए भने 2000 घरमा आंशिक क्षति पुगेको थियो। सीतापाइलामा 433वटा घर पुरै भत्किएका थिए भने 1000 घरमा आंशिक क्षति पुगेको थियो। तर यी काठमाडौँ रिङ रोड बाहिरका क्षेत्रमा भत्किएका अथवा चर्किएका घरहरू साबिकै अवस्थामा फर्किसकेका छन्, बनिसकेका छन्, मर्मत भएका छन्। काठमाडौँ महानगरपालिकाभित्र रहेका कच्ची घर भने कतिखेर भत्कने हो टुङ्गो छैन। न नयाँ बनाइएको छ, न उपलब्ध प्राविधिक विकल्प प्रयोग गरेर मर्मत नै गरिएको छ, मात्र टेको लगाएर अड्याएर राखिएको छ। भत्काउने अथवा हटाउने सन्दर्भमा कुनै ठोस कार्ययोजना बनेको छैन। राजधानीभित्रका गल्ली गल्लीमा टेको लगाएको ठाउँबाट आवत जावत गर्नुपर्ने बाध्यता छ। कतिपय घरधनी क्षतिपूर्ति पाउने आशमा घर भत्काउन अझै आनाकाना गरेर बसिरहेका छन्। कतिपय सर्वसाधारण भत्काउनै कठिन भएको कारण देखाउँदै टेको लगाएर बसेका छन्। गल्लीमा दायाँपट्टिको घरले बायाँपट्टिको घर र बायाँपट्टिको घरले दायाँपट्टिको घरलाई टेको लगाएर अड्याइएको छ। सर्वसाधारण गल्लीमा डराई डराई हिँड्नुपर्ने अवस्था छ। यस्ता घर भत्काउन महानगरपालिकाले पनि कुनै योजना अघि सारेको छैन। महानगरपालिकाभित्र अहिले पनि झन्डै 5000 यस्ता धराप घर टेकोका भरमा थेगेर राखिएको छ। निजी आवास मात्र होइन, उपत्यकाका सम्पदाहरूको अवस्था पनि त्यस्तै छ। भूकम्पले जीर्ण बनाएको विश्व सम्पदा सूचीमा सूचीकृत प्रसिद्ध सम्पदाहरू अहिले पनि चारैतिर टेको दिएर अड्याइएको छ। भूकम्पपछि पूर्ण रूपमा भत्किन नसकेका सम्पदा पुनर्निर्माण तथा जीर्णोद्धार सुरु हुने बेलासम्म टिकाउनका लागि सुरुमा चारैतिर टेको दिएको थियो। कतिपय टेको अझै हटाइएको छैन। भक्तपुरको दरबार स्क्वायर स्थित 55 झ्याले दरबार, राष्ट्रिय कला सङ्ग्रहालय, चाँगु नारायण मन्दिर भूकम्पको धक्काले कमजोर बनाएका सम्पदा हुन्, जसलाई ढल्नबाट जोगाउन आपतकालीन टेको लगाएर छाडिएको छ, जसलाई विस्थापन गर्न अहिले भक्तपुरमा भने युद्ध स्तरमा काम भइरहेको छ। भक्तपुरका सम्पदाहरूलाई पहिलेकै स्वरूप दिन सम्पदाविदहरू पनि लागि परेका छन्।
पहिला जे जस्तो मौलिक शैली स्वरूपमा छ त्यसलाई कति पनि नबिगारिकन जीर्णोद्धार पुनर्निर्माण गर्नु त्यो महत्त्वपूर्ण कुरा हो र त्यो काम भक्तपुर नगरमा यहाँका क्षतविक्षत सम्पदाहरूले फेरि उठ्ने मौकाहरू आफ्नो मौलिक शैली स्वरूपमा नै पाइरहेको छ। यो महत्त्वपूर्ण कुरा हो।
टेको दिएका कतिपय सम्पदा र सङ्ग्रहालय अवलोकनका लागि स्वदेशी तथा विदेशीलाई रोक समेत लगाइएको छ। निजी आवास जस्तै उपत्यकाका धेरै सम्पदा जीर्ण अवस्थामा अझै अलपत्र छन्। भक्तपुर दरबार स्क्वायर क्षेत्रमा रहेको नारायण मन्दिर तथा कृष्ण मन्दिर, विश्व सम्पदा सूचीमै रहेको दत्तात्रेय स्क्वायरको पुजारी मठ र मयूर झ्याल, दरबार क्षेत्र परिसरकै बासल मन्दिर, नारायण सिद्धि लक्ष्मी मन्दिर, विश्वरूपा मन्दिर, सिद्धि गणेश मन्दिर, श्वेत भैरव, सिज महादेव, देगैना मन्दिर र ब्रह्मायणी मन्दिर पनि पुनर्निर्माणकै चरणमा छन्। भूकम्पका कारण भत्किएका तथा चर्किएका भक्तपुरका विभिन्न देवताका घर अर्थात् धोसे, सतल, पाटी, पुजारी मठ अझै पहिलेको स्वरूपमा उठ्न सकेका छैनन्। सरकारी तथ्याङ्क अनुसार ललितपुरमा 605वटा जोखिमयुक्त घर रहेकोमा 237वटा भत्काइएको छ। अब 350 भन्दा बढी घर भत्काउन बाँकी छन्, जहाँ टेकोको आडमा मान्छे बस्दै आएका छन्। ललितपुर पाटनका अधिकांश पुराना घर भत्किनेहरू भत्किए, नभत्किएका घरहरू चर्किएका छन्।
साँघुरा गल्ली वरपरका घर कति बेला भत्किन्छन् ठेगान छैन। त्यसैले स्थानीयले घर नभत्कियोस्, धेरै क्षति नरहोस् भन्नका लागि टेको लगाएर अड्याइ छोडेका छन्। पुराना चर्किएका तर भत्किन बाँकी घरमा काठ, बाँस र फलामको टेको लगाइएको छ। कतिपय घरमा मानिसहरू बसिरहेका छन्। कतिपयले भने घरमा भएको सामान जोगाउन टेको लगाएर घर छाडेका छन्। सरकारले जोखिमयुक्त घर भत्काइरहेको भए पनि ती टेको लगाइएका घरहरू बस्न उपयुक्त छन् कि छैनन् भनेर अनुगमन समेत गरिएको छैन। घर अड्याउन प्रयोग गरिएको टेकोले सवारी साधन छिर्न सक्दैनन्। कतिपय ठाउँमा प्रवेश निषेध लेखेर छाडिएको छ, बाटो ओगटिएको छ। कतिपय त्यसलाई बेवास्ता गर्दै जोखिमयुक्त क्षेत्रबाट हिँडडुल गर्न बाध्य छन्। यो अत्यासलाग्दो चित्र काठमाडौँ उपत्यकाका तीनवटै सहरमा विद्यमान छ। दर्शकवृन्द, काठमाडौँ उपत्यका पुरानो मानवीय सभ्यताको थलो पनि हो। झुप्प मिलेको बस्ती, ससाना गल्ली र चोक यो सहरको विशेषता मानिन्छन्। तर अहिले गन्तव्यमा छिटो पुगिने ती साना गल्लीका बाटाहरू टेकोले ढाकिएका छन्। तर पनि यो अस्तव्यस्त सहरमा छोटो बाटो प्रयोग गर्नुको विकल्प छैन। ठुलो भूकम्प रोकिए पनि पटक पटक आउने पराकम्पनले कुनै पनि बेला टेकोले अड्याइएका घरहरू भत्किन सक्छन्। यो अवस्थामा सहरमा थप क्षति हुने खतरा विद्यमान छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले काठमाडौँ महानगर क्षेत्रका 70,000 पुराना घर क्षतिग्रस्त भएको तथ्याङ्क छ। तीमध्ये के नयाँ स्वरूपमा बनेका घरहरू भत्किएका छन् भने धेरै अलपत्र अवस्थामा छन्। भूकम्पले चर्केका अधिकांश घर कुनै पनि बेला ढल्न सक्ने भए पनि कतिपय घर सर्वसाधारण बस्ने राखेको आश्रयस्थलका रूपमा अहिले पनि प्रयोगमा आइराखेका छन्। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, असन, इन्द्रचोक, बसन्तपुर, लगन, झोछे, भक्तपुर दरबार क्षेत्र, ललितपुरको मङ्गलबजार आसपासको क्षेत्रमा धराप अवस्थामा थुप्रै पुराना घर थेगेर राखिएको छ। धराप घरमा गुजारा चलाइराखेका सर्वसाधारण न चर्केर ढल्न ठिक्क परेको घर भत्काउने अवस्थामा छन्, न त्यस्ता घर भत्काएर उनीहरूलाई नयाँ घर बनाउनका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यविधि नै अनुकूल देखिएको छ। यो अवस्थामा भूकम्प पीडित भएर पनि पीडितको जस्तो सुविधा र व्यवहार अनुभूति गर्न नपाएका अस्तव्यस्त सहरका नागरिकहरूको पीडा चाहिँ के छ त?
ढुवानी सामान यताउति फ्याल्ने माथि पुग्ने। अब यो त ज्यामी राख्यो भने केही न 800 हजार भन्दा कम छैन, त्यो पनि मान्छे खोज्ने गाह्रो छ। अब सरकारले दिने गाउँघरमा, गाउँघर आजकल पहिलेको जमाना भए त एउटा स्थिति त्यो हो। आजकल चाहिँ हरेक ठाउँमा चाहिँ महँगी त्यतिकै छ, खानलाई पनि नले भन्नुपर्ने होइन, यो संसारले थाहा भएको उपभोक्ता किन्नलाई पनि।
सरकारले ध्यान दिनु लागेको छ, कोही लागेको छैन। अब 3 वर्ष हुनु लाग्यो, अहिलेसम्म केही पनि भएको छैन होइन। मन्दिर बनाएको त्यस्तै छ, भड्केको भड्कै छ, राम्रोसित काम गरेन। 2 वर्ष 3 वर्ष लागिसक्यो है, त्यसै हो।
गर्नुपर्ने चाहिँ गरेन, गर्नु त पर्ने नै हो नि होइन। अब यतिका मान्छेको दुःख भइरहेछ। अब त्यस्तो भएको बेला खोइ अहिलेसम्म सरकारले ध्यानै गरेको छैन, ध्यानै राखेको होइन, ध्यान राख्नुपर्ने हो नि त्यहाँ। अब यतिका वर्ष भइसक्यो, अहिलेसम्ममा जोखिम कति घर बाँकी छ, कति अब हुने वालले त गर्यो, नहुने त कति छ कति छ, पैसा नहुने त्यसै परिरहेछ।
चाहिँ खिचातानी हो।
कारण चाहिँ त्यही हो। अब जो सरकार आए पनि त्यही हो, दिने दिने भन्छ होइन, सहयोग चाहिँ गर्ने भन्छ। कोही आउँछ 2 लाख भन्छ, कोही आउँछ 25 लाख भन्छ, कोही आउँछ 1 लाख भन्छ। खोइ 50,000मा चाहिँ कोहीलाई चाहिँ दिएछ, कोहीलाई चाहिँ दिएको छैन।
अब अलिअलि बजेटले चाहिँ हुँदैन यहाँ होइन। अब केही नभए 40-50 लाख रुपियाँ त चाहिन्छ घर बनाउँदाखेरि। अब सरकारले दिनुभएछ 15-20 हजार रुपियाँ होइन, त्यतिले त घर बन्दैन, एक टिप इँटा पनि आउँदैन। त्यो कारणले चाहिँ बनाउन नसकिरहेको हो।
टेकोले त समस्या त निम्त्याएकै छ होइन, ननिम्त्याएको भन्ने कुरा होइन। खास गरिकन हाम्रो अब 72 सालमा जो महाभूकम्प गयो त्यस पछाडि चाहिँ सरकारी निकायले चाहिँ जुन रफ्तारमा चाहिँ काम गर्नुपर्ने हो त्यो रफ्तारमा चाहिँ काम गरिएन। त्यसले गर्दाखेरि चाहिँ अब समयमा पुनर्निर्माण हुन नसकेको कारणले गर्दाखेरि यो अवस्था आएको हो। अब त्यो ढिला भयो, ढिला भइसकेपछि चाहिँ अब टेका निकाल्न पनि भएन। फेरि टेका निकाल्यो भने त फेरि धराप हुने भयो, धनजनको क्षति पनि हुने भयो।
त्यो निकालेर पनि भएन नि फेरि, होइन, उहाँहरूको पनि सुरक्षा त हुनु पऱ्यो। त्यो दुर्घटना हुन्छ भनेर मात्रै भएन नि, उहाँहरूको पनि सुरक्षा त गर्नु पऱ्यो। त्यसै भएर मैले के भनेको थिएँ, अब त्यो अब हुने, अब त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ जानु पऱ्यो।
त्यो बेला त सरकारहरू चेन्ज हुन थाल्यो होइन, त्यो थायी सरकार नभएको हुनाले पनि होला। अब अहिले त सरकारले अब चाहिँ स्पष्ट बहुमत पाइसकेको छ, सायद अब बन्ला भन्ने आशा गरेका छौँ हामीले।
हामी किन नरहेको त्यो अब स्वयं उनीहरूले थाहा होला नि। अब ध्यान त दिनुपर्ने हो नि होइन। अब मान्छे कोही कोही मान्छे सबै त अब धनी हुने हुँदैन। यदि धन भएको भए आफैले बनाउँछ। स्वयं मेरो पनि घर चिरिएको छ त म आफैले पनि बनाउनलाई अलि अप्ठ्यारो छ, किनकि पैसाको अभाव छ। त्यो भनेको चाहिँ भूकम्पबाट ऊ भएको चाहिँ सरकारले नै हेर्नुपर्ने हो। बरु पैसै नलिएको बरु यसो गरिदिए पनि हुन्छ कि पैसा कुनै पनि पैसा एक पैसा पनि नदिने, सबै फर्काइदिने, एक तला बनाइदिने अनि आफैले बनाइदिनु, त्यो गऱ्यो भने झनै राम्रो हुन्छ।
दर्शकवृन्द, भूकम्पले यो सहरलाई जति पीडा दियो त्योभन्दा कैयौँ गुणा बढी पीडा ग्रामीण भेगका नागरिकले भोगे। भूकम्पले सबै पूर्वाधार भत्काएपछि खुल्ला आकाशमुनि महिनौँ बिताएका ती भूकम्प पीडित अहिले जेनतेन धुलो टकटक्याएर उठ्न खोजिराखेका छन्। केही उठिसकेका छन्, तर यही राजधानी सहरका पुराना रैथाने बस्तीभित्रका हजारौं भूकम्प पीडित अहिलेसम्म पनि न राहत न साहतको अवस्थाबाट गुज्रिराखेका छन्। घर चर्किएको छ, टेको लगाएर राखेको घरमा गुजारा चलाउँदै गर्दा कतै यही छानो काल त बन्दैन भन्ने त्रास विद्यमान छ। यो त्रास ती चर्केको घरमा मुन्टो लुकाइराखेकाहरूमा मात्र सीमित छैन। यसले आसपासका बासिन्दा र त्यही क्षेत्र भएर ओहोर दोहोर गर्नेहरूलाई समेत त्राही त्राही बनाइदिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।